मित्रहरू, आजको भिडियो निकै महत्त्वपूर्ण छ है। हाम्रो अब नयाँ प्रधानमन्त्री भनौँ या चौथो पटकको प्रधानमन्त्री भनौँ, उहाँ हाम्रो केपी शर्मा ओलीजीले शपथ लिनुभएको मुहूर्त कस्तो छ, यो सरकार कतिन्जेल चल्नेछ, अगाडि यसले कस्ता किसिमका काम गर्नेछ, कति जोखिम छ, आजको मुहूर्तले के भनेको छ, यो सबै सम्बन्धमा मैले यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला, निकै महत्त्वपूर्ण छ।
नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
आदरणीय मित्रहरू नमस्कार, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु असाध्यै इम्पोर्टेन्ट विषयलाई लिएर। मित्रहरू, भिडियोलाई अन्तिमसम्म मिस नगरिकन हेर्नुहोला। आज मैले तपाईँहरूलाई अलिकता ध्यान डाइभर्ट गराउन आवश्यक छ र ध्यान डाइभर्ट गराउन पनि चाहन्छु। केही मित्रहरू भिडियो हेर्न नि पर्छ, अधैर्य राख्नुहुन्छ, धैर्य राख्नुहोस्, समय आउन दिनुहोस् भनेर मैले जब प्रचण्ड सरकारको मन्त्रीमण्डल विस्तार भएको थियो र प्रचण्डजीले शपथ लिनुभएको थियो, पूर्व प्रधानमन्त्री, उहाँले शपथ लिएको दिनको ग्रह गोचरको स्थितिलाई हेरेर मैले भविष्यवाणी गरेको थिएँ। तपाईँहरूले हेर्नुभयो होला, 3 महिना 3.5 महिना पहिले नै मैले भिडियो बनाएको थिएँ। प्रचण्ड सरकार असार 21 कट्दैन भनेर मैले भविष्यवाणी गरेको थिएँ। सो भिडियोमा एकजना प्रकाण्ड विद्वान ज्योतिषजी, तपाईँप्रति मेरो हार्दिक नमन छ र मैले उतिखेर भनेको पनि थिएँ, उहाँले यति लामो एक पेजको स्ट्याटस त्यहाँ चाहिँ मेरो उसमा कमेन्ट गर्नुभएको थियो, त नजान्ने ज्योतिष होस्, यो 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 कारणले प्रचण्ड सरकार 84सम्म जान्छ भन्ने लजिक उहाँले दिनुभएको थियो। तर मैले गौतमजीलाई सल्लाह दिएको थिएँ, मित्र तपाईँ समय आउन दिनुहोस्, राम्रोसँग अध्ययन गर्नुहोस्, रुद्रनाथ अधिकारी फेल हुन्छ कि तपाईँ फेल हुनुहुन्छ हेर्नुहोला भनेर मैले सभ्य भाषामा उहाँलाई सल्लाह दिएको थिएँ। सोभन्दा पूर्व पनि प्रचण्ड सरकारले जब 18 महिना पहिला, 16 महिना पहिला करिब उहाँले शपथ लिँदाको बेलामा मैले यो सरकारको आयु कति भनेर त्यतिखेर भिडियो राखेको थिएँ र त्यति बेला यो सरकार, यो गठबन्धन फागुन 23 गते कट्दैन, त्यति भित्रमा छत्रभङ्ग हुन्छ भनेको थिएँ। 21 गते सरकार छत्रभङ्ग भएको थियो। सोभन्दा पहिला पनि पहिलाको उसमा यो गठबन्धन, कङ्ग्रेससँगको गठबन्धन कति बेरसम्म टिक्छ भनेर भन्दा 2025सम्म को को शक्तिशाली छन् नेताहरूमा स्टार, कसको स्टारले के भन्छ भन्दा अन्तिममा केपी शर्मा ओलीको पोल्टोमा सत्ता जान्छ र शक्ति उहाँको हातमा जान्छ भनेर पनि मैले भविष्यवाणी गरेका थिएँ। मेरा भिडियोहरू मेरो च्यानलमा, राष्ट्रिय च्यानलहरूमा नै बोलेको छु र मेरो युट्युब च्यानल रुद्रनाथ अधिकारीमा पनि अहिले गएर तपाईँहरू भिजिट गरेर हेर्न सक्नुहुन्छ। मिति समेतको सबै कुरोहरू छ मित्रहरू। त्यसै गरी प्रचण्डजीको र रविजीको, हाम्रो पूर्व गृहमन्त्री रविजीको कुण्डलीले के भन्छ, उहाँहरूको राजनीति यात्रा कस्तो छ भन्दा तरबारको धार सिसाको टुक्रा सिसाको धारमाथि चल्ने जस्तो छ, लामो समय चल्दैन, अधोगति सुरु भयो अथवा उहाँहरूको डाउनलाइन छ भनेर मैले त्यसरी बोलेको थिएँ। त्यसलाई पनि तपाईँहरूको एकपटक ध्यान आकर्षण होस् भनेर म आज निवेदन गर्न चाहन्छु। र आज हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले, खड्गप्रसाद ओलीजीले आज शपथ लिनुभएको मुहूर्त कस्तो छ त, यसले के के भनेको छ अनि यो सरकारले के के गर्ला, यसको गन्तव्य डेस्टिनेसन कहाँसम्म होला, यिनै सम्बन्धमा ग्रह गोचरले के भन्छ। यहाँ त जे मन लाग्छ त्यही सेना आउँछ, यो गर्छ ऊ गर्छ, सेनाले सत्ता टेकअप गर्छ भन्ने गुरुहरू हुन् कि गोरुहरू हुनलाई पनि लगेर मिडियामा चम्काउने गरिएको छ। अब त्यस्तैको कुरो छ। तर रुद्रनाथ अधिकारीले जे बोल्दछ साधना ज्योतिष विषय जन्मदेखि मृत्युसम्म नै साधना हो। यो साधनाको आधारमा सिद्धि कति छ, अध्ययन कति छ, गहिराई कति छ, विश्लेषण कति छ, विवेचना कति छ, यी सबै चिजहरू मेरो आफ्नो निजी एक्सर्साइज गरेर अनि त्यहाँबाट मात्रै तपाईँहरूलाई भनेको हुन्छ। मैले केही दिन पहिला, आजभन्दा 15 दिन पहिला, आज 14 दिन भएछ, 14 दिन पहिलाको भिडियोमा मैले अब पुँजी बजारमा जान चाहने मित्रहरू तयार भएर बस्नुहोस् है, पुँजी बजार एकपटक उछाल आउँछ भनेर मैले भनेको थिएँ। मलाई गाली गर्नेहरू थुप्रो हुनुहुन्थ्यो, ए तैँले बोलेको केही पुग्दैन भनेर। सेयर बजार कहाँ पुगेको छ हेर्नुहोस्, हेर्नुहोस्, बोलेको कुरो रुद्रनाथ अधिकारीले समयमा मात्रै बोल्छ, पछि बोल्दैन। तपाईँहरूको चाहिँ विवेकहरू, हाम्रो दर्शकहरूको यो चिजहरू, एउटा चिज जीवनमा कसैले बोलेको भविष्यवाणी पुरा हुँदाखेरि धेरै सम्मानहरू हुन्छ, मूल्याङ्कन गर्छ जनताले, जनता जनार्दनले, दर्शकहरूले। तर मेरो देश यस्तो छ, 68 सालदेखि 72 सालको भुइँचालोदेखि 74 सालको चुनावदेखि लिएर गएर 79 सालको चुनावसम्मको अवस्था, त्यो बिचका जति पनि सरकारको कुरोहरू छ, त्यहाँदेखिको मैले संविधान सभा एक पहिलो संविधान सभाले हुँदै हुँदैन खिलराज रेग्मीको नन्दलीय सरकार बन्छ भनेर मैले 2 महिना पहिला भनेको थिएँ। अनि पागल भयो, गणतन्त्रमा कहीँ यस्तो सम्भव छ भनेर भन्दा आखिर खिलराज रेग्मीजीको अध्यक्षतामा संविधान जारी भयो। अनि यी चिजहरू अरू देशमा भएको भए समीक्षा मिडियाले गर्थ्यो राम्रो चिजको। यहाँ त रुद्रनाथ अधिकारीको खेदो गर्नको लागि केही झोले मिडियाहरू तयार भएर बसेका छन्, गरिराखुन्, मलाई केही फरक पर्दैन। म मेरो धर्म निर्वहन गर्छु, तपाईँहरूको अगाडिपट्टि गरिराखेको छु, गर्छु निरन्तर रूपमा, क्षमताले, सामर्थ्यले, स्वास्थ्यले साथ दिइन्जेलसम्म म मेरो धर्म निर्वहन गर्छु। मिडियाले मेरो राम्रो चिज देख्दैन होला, केही मिडियाहरू त मेरा अन्तस्करणमा जोडिएका मित्र मिडियाहरू हुनुहुन्छ, मिडियाप्रति मेरो उच्च सम्मान छ। तर केही यस्ता मिडियाहरू छन् जहाँनिर यिनको दुर्गन्ध कति टाढासम्म गनाउँछ। म त सामान्य सूक्ष्म मान्छेको त यति उ गर्छन् भनेदेखि अरूलाई कसलाई यिनले छोडेका छन् र यी मिसनका लागि, पेट भर्नको लागि अनि अलिकता आफ्नो उ गर्नको लागि आफ्नो धर्म, नैतिकता, क्षेत्राधिकार, पत्रकारिताको मर्म मर्यादा छोडेर जे मन लाग्छ त्यही रुद्रनाथ अधिकारी थुनियो, रुद्रनाथ अधिकारी पक्ड्यो, रुद्रनाथ अधिकारी भाग्यो, रुद्रनाथ अधिकारीले लुट्यो, पूजा गरेको 30,000 लियो, यो गर्यो, ऊ गर्यो, यस्ता गर्ने मिडियाहरू पनि छन्, केही मिडियाकर्मीहरू भनौँ या मिडिया। तर धेरै जति मिडियाहरू मेरा अन्तस्करणसँग जोडिनु भएको छ, मिडियाप्रति उच्च सम्मान छ। म आज जहाँ छु तपाईँहरूकै मिडियाहरूको, मिडियाका मित्रहरूको साथ, सहयोग, सपोर्ट, कभरेज सबै कुरोहरू म पनि निरन्तर रूपमा 12-13 वर्षदेखि मिडियामै जोडिराखेको छु। मिडिया नै मेरो नजिकको साथी सम्झन्छु र तपाईँहरू केही मिडियाहरूले त कमसेकम उठाइदिनुहोस् रुद्रनाथ अधिकारीले समयमा बोलेको, कालको बोली कस्तो बोलेको छ। रुद्रनाथ अधिकारीले महाविपत्ति आउँदैछ भनेर जुरेको पहिरोदेखि 5 दिन पहिला बोलिराखेको थियो। 72 सालको चाहिँ वैशाख 12 गतेको भुइँचालोभन्दा 12 दिन पहिला नै बोलेको थियो, नयाँ सालको पहिलो दिनमा। त्यहाँदेखि लिएर आएर अहिलेसम्मको केपी शर्मा ओलीको सरकार 2000, मैले त्यतिखेरको उसमा नै भनेको थिएँ, 78 सालको श्रावणभन्दा अगाडि कट्दैन भनेर साउन 5 गतेभित्रमा उहाँ सत्ताबाट बाहिरिनुहुन्छ भनेर उतिखेर भनेको थिएँ। यी समीक्षात्मक खोजेर हेर्नुहोस् न तपाईँहरूले कसरी बोलेको छ। र देशमा अरू पनि मूर्धन्य मान्यजनहरू, विद्वान ज्योतिषगणहरू हुनुहुन्छ, उहाँहरूले पनि सायद समय समयमा गर्नुभएको होला। तर युट्युबे ज्योतिषहरूले जसरी युट्युबको टिआरपीको लागि बोलिराख्नु भएको छ, म पनि युट्युबमा बोल्दैछु, तर कसैले सही बोल्नु होला, कसैले गलत बोल्नु होला, कति बोल्नु भएको छ जनता जनार्दनले समीक्षा गर्ने है मित्रहरू। अनि यस्तो चिजहरूको पछाडिपट्टि, हावाको पछाडिपट्टि नदौडिनुहोस्, सत्यको पछाडि दौडिनुहोस्, यो मेरो आग्रह अनुरोध हो। र आज तपाईँहरूलाई केपी शर्मा ओलीले शपथ लिएको समय कति शुभ थियो, कति अशुभ थियो, यसले के के भनेको छ, म तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। सबभन्दा पहिला उहाँको मकर राशि, मकर राशिबाट चन्द्रमा कहाँ थियो त उहाँको?
अनि कस्तो छ उहाँको राशिदेखि कुन कुन ग्रह कहाँ बनेको छ त्यो कुरोहरू म तपाईहरुलाई जानकारी गराउँछु, कस्तो कस्तो योग बनेको छ। त्यसपछि गएर उहाँको आजको जुन लग्न छ, जुन लग्नमा उहाँले शपथ लिनुभएको छ त्यो लग्नदेखि ग्रहको स्थितिहरू कहाँ कहाँ बनेको छ, उहाँले शपथ लिँदाको बेलाको लग्नको स्थिति र ग्रह गोचर लग्नको आधारमा कहाँ कहाँ कस्तो स्थिति बनेको छ, त्यसपछि गएर नवांश कुण्डलीले के के भनेको छ, कुन होरामा उहाँले शपथ लिनुभयो त्यसको फल के हुन्छ, अनि दोघडी मुहूर्त कस्तो छ, चौघडीमा कस्तो छ उहाँको, र कस्तो कस्तो अवस्थाहरू बनेको थियो आजको भन्ने कुरोहरू म तपाईलाई संक्षिप्तमा यहाँ जानकारी गराउन गइराखेको छु मित्रहरू। सबैभन्दा अषाढ शुक्ल नवमीको दिन रिक्ता तिथि आजको दिन रहेको छ। सबै कुरो जुराउनलाई सबैभन्दा ठुलो कुरो यस्ता चिजमा सूर्यबल र चन्द्रबल सबभन्दा महत्त्वपूर्ण हुन्छ। म तपाईँहरूलाई अग्रिम जानकारी गराउँछु, तर यहाँ रिक्ता तिथिको पनि केही प्रभाव त अवश्य हुन्छ, तिथि बल पनि हुन्छ। अनि आजको शुक्ल पक्षको नवमी तिथि रहेको छ र यसमा तपाईँको चाहिँ समग्र उसमा चाहिँ कस्तो छ भन्दाखेरि अभिजित मुहूर्त थियो, तर अभिजित मुहूर्तमा अलिकता उहाँले किन छोड्नुभयो अभिजित मुहूर्त? यसपटक केपी शर्मा ओलीले ज्योतिषीय परामर्श लिएर शपथ लिनुभएको छ मेरो आफ्नो बुझाइमा। अनि यो उहाँको लागि निकै राम्रो। उहाँ सितिमिति यस्तो कुरोमा कहिल्यै ऊ नगर्ने मान्छे, तर आज सोमबारको दिन चन्द्रबललाई पनि उहाँले हेर्नुभएको छ, आफ्नो राशिदेखिको चन्द्रबललाई, अनि त्यसपछि लग्नदेखिको चन्द्रबललाई, ग्रहको स्थितिलाई 9, 10, 11 मा महत्त्वपूर्ण ग्रहहरूको योगको बल बनाएको छ। सबैभन्दा राज्यको लागि सूर्यबल हेर्नुपर्छ। सूर्यबल असाध्यै महत्त्वपूर्ण समयमा चाहिँ सूर्य दशौं स्थानमा पार्नु भएको छ। त्यसैले गर्दा आजको दिनहरू समग्रमा उहाँले हिजोको दिनमा नै शपथ लिन चाहेको भए सक्नुहुन्थ्यो। आजको दिनमा शपथ 11 बजे नै लिनुको मूल उद्देश्य र अर्थ यो छ कि आजको दिन उहाँले जुराएर शपथको समय सायद निकालेर शपथ लिनुभएको छ। यो निकै सायद कम्युनिस्टहरूको लागि यो चिज डाइजेस्ट नहोला, तर यो असाध्यै महत्त्वपूर्ण काम गर्नुभएको मलाई लागेको छ। यो संयोग भनौँ या उहाँको विवेकले यतातिर उ गर्यो, किनभने हाम्रो फर्स्ट लेडी अथवा फर्स्ट लेडी भनौँ अथवा उहाँकी धर्मपत्नी राधिका शाक्य जो हुनुहुन्छ, असाध्यै धर्म कर्मप्रति आस्था राख्ने पनि हुनुहुन्छ अनि असाध्यै संस्कारी हुनुहुन्छ, सायद उहाँको नै प्रभाव पनि होला। त्यसैले गर्दा यो आजको मुहूर्त असाध्यै राम्रो मुहूर्तमा ओभरअल एसेसमेन्ट गर्दाखेरि राम्रो मुहूर्तमा सबै कुरो 100मा 100 मिलेको मुहूर्त धेरै दुर्लभ हुन्छ मित्रहरू। वर्षमा दुई चारवटा यस्ता मुहूर्तहरू मात्रै बन्दछन्। ती मुहूर्तहरू राजपाट चलाउनको लागि कुरेर बस्ने हुँदैन। त्यतिखेर होरा सबैभन्दा चाहिँ होरा हेर्ने भनेर भन्छन्। होरा र मुहूर्त सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसमा पनि अन्य चिजहरूको पनि रहन्छ। मुख्य कुरो चन्द्रबल, सूर्यबल, होराबल, यी चिजहरू सबै जुराएर उहाँले शपथ लिनुभएको हुँदा उहाँलाई म यसपटकको उसमा चाहिँ हार्दिक बधाई र शुभकामना, सफल कार्यकालको पनि शुभकामना र प्रार्थना समेत छ केपी शर्मा ओलीजीलाई। अब उहाँको मकर राशिदेखि द्वितीय भावमा शनि वक्र रहेको छ। कुटुम्बको साथहरू, अपडाउन, च्यालेन्ज, चुनौतीको स्थितिहरू द्वितीय भावले बनाउनेछ। तृतीय भावमा राहु 3, 6 र 11 मा शुभ फल दिन्छ। आफ्नो राशिदेखि यहाँ राहु तृतीय स्थानमा रहेको छ भनेदेखि यहाँ मङ्गल र बृहस्पतिको परिजात नाम गरेको योग पञ्चम स्थानमा बनेको छ। सूर्य छैटौँमा शत्रुहन्ता योग बन्दछ र सप्तम स्थानमा उहाँको शुक्र र बुधले लक्ष्मीनारायण योगको निर्माण गरेको छ केन्द्रमा। अनि त्यसै गरेर नवौं स्थानमा यहाँ देवगुरु बृहस्पति तुल्य केतुले फल दिन्छ भनेर भनिएको छ। यहाँ नवौं स्थानमा केतु विराजित छ अनि यहाँ बृहस्पतिले आफ्नो घरको केतुलाई बल पनि प्रदान गरिराखेको छ।
भने उहाँको कर्मस्थानमा चन्द्रमा बलि भएर चाहिँ आफ्नो मित्र राशिमा तुला राशिमा विराजित छ। तुला राशि मकर राशिको लागि मूल त्रिकोण शुक्र उहाँको मूल त्रिकोणाधिपति पनि हो र यो केन्द्रमा छ। अनि केन्द्र त्रिकोण राजयोगको अवस्थाहरू चन्द्रमाले बनाइराखेको अवस्था छ। ओभरअल उहाँको राशिको ऊबाट हेर्दाखेरि समग्रमा एउटा शनि छोडेर अरू सबै ग्रहहरूले उहाँलाई आशीर्वाद दिइराखेको अवस्था देखियो उहाँको राशिबाट हेर्दाखेरि। अब दोस्रो चिजमा म आउँछु। उहाँले शपथ लिएको जुन छ लग्न कन्या लग्नमा, यहाँ कन्या लग्नमा केतु जुन छ यहाँ बलि हुन्छ। अनि केन्द्रमा कन्या लग्नमा केतु रहेको छ र राहु सप्तम स्थान पार्टनरसिपको ठाउँ हो। यसले राज्यमा भन्दा कर्मसँग सरोकार राख्दछ, यो भन्दा पनि दशम स्थान हेरिन्छ र यसले भ्रम र अलिकति धोकाधडी पत्नी अथवा लाइफ पार्टनर अथवा बिजनेस पार्टनरको राख्दछ। तर यहाँ केतु बलि भएको र बलि केतुले यहाँ चाहिँ बृहस्पतिकै घरमा रहेको राहुलाई चाहिँ यहाँ उ गरिराखेको छ, पूर्ण दृष्टि रहेको छ। र यसले विशेष गरी राजनीतिमा दशौँ एघारौँ लग्न, दशौँ एघारौँ र द्वितीय भावलाई पनि हेर्दछ। अब यहाँ लग्न उहाँको कन्या लग्नमा शपथ भएको छ भने चन्द्रमा दाहिना छन्, द्वितीय भावमा चन्द्रमाले शुभ फल प्रदान गर्दछन्। तुलाका चन्द्रमा मित्र राशिको चन्द्रमा छन् र यहाँनिर चन्द्रमा उहाँको द्वितीय भावमा चन्द्रमाले शुभ फल प्रदान गर्दै दाहिना चन्द्रमा छन्। त्यसै गरी यो शपथकालमा शनिले छैटौँ घरमा शनिले वक्री शनि शत्रुलाई कुल्चिने स्थिति यहाँ पनि बनेको छ। यो शपथको लग्नले पनि शनि छैटौँ घरमा वक्री भएर बसिराखेको छ। अनि अर्को चिज उहाँको चाहिँ नवम भाग्य भावमा परिजात योग मङ्गल र यो चाहिँ उहाँको लग्नबाट हेर्दाखेरि भाग्य भावमा परिजात नामको मङ्गल र बृहस्पतिको युतिले बनाइराखेको छ भने दशम भावमा राजा सूर्य दशम भावमा असाध्य शक्तिशाली प्रदीप्त हुन्छ र सूर्य यहाँनिर दशम भावमा कर्म भावमा रहेको छ। अनि यहाँ सूर्यले शुभ फल दक्षिणमा सूर्य दक्षिणबाट दक्षिणपट्टि फर्केको घरमा सूर्यको किरण कसरी पर्छ, पूर्वबाट प्रत्यक्ष रूपमा पर्दछ। अनि त्यसैले गर्दा यहाँ तपाईँको चाहिँ कर्म भावमा सूर्य रहेको छ। डिग्री वाइज पनि सूर्यको राम्रो स्थिति मानौँ दिनको हिसाबले चाहिँ सूर्य त मसान्तको दिन रहेको छ तर पनि सूर्य कहिले पनि बुढो हुँदैन, वृद्धावस्थामा रहँदैन मानिन्छ। त्यसैले गर्दाखेरि सूर्यको स्थिति मजबुत मान्न सकिन्छ। एकादश भावमा शपथको लग्नको हिसाबले एकादश भावमा लक्ष्मीनारायण योग बनेको छ। यो योग पनि शुभ मानिन्छ। त्यसैले गर्दा जुन लग्नमा उहाँले शपथ लिनुभएको छ त्यो लग्न पनि उत्तम देखिएको छ। त्यसै गरी आयो नवांश कुण्डली। त्यति बेलाको नवांश कुण्डलीले के भनिराखेको छ, नवांशमा कस्तो के छ भन्दा सूर्य त यसै पनि वर्गोत्तमी छ। अनि त्यसपछि गएर यहाँनिर द्वितीय भावमा नवांश कुण्डलीको द्वितीय भावमा शनि र केतुको स्थिति बनेको छ। यहाँनिर अलिकति यो चाहिँ नवांश कुण्डलीले त्यति धेरै राम्रो मानिँदैन शनि र केतु दुवैको द्वितीय भावमा। अन्य क्षेत्रमा चाहिँ तपाईँको अरू उसमा चाहिँ हेर्दाखेरि सबैतिर सूर्य तेस्रोमा, यसले शुभत्व प्रदान, पराक्रममा वृद्धि गर्छ, यस कीर्ति पराक्रम वैभव ऐश्वर्य सबै चिजहरू ऊर्जा प्रदान गर्दछ। तेस्रोको सूर्यले नवांशमा। एकादश स्थानमा बुध छ, बुध बुद्धिको मालिक, धनको वाणिज्यको कारक एकादश स्थानमा छ। शुक्र सातौँमा, यहाँ मालव्य नाम गरेको राजयोग पनि बनेको छ यो नवांश कुण्डलीमा भने यहाँ राहु चाहिँ अष्टम स्थानमा रहेको छ। यसले अलिकति रोगको सङ्केतहरू गर्दछ, तर यसले समग्रमा लग्नबाट हेर्दाखेरिको र नवांशको स्थितिलाई मात्रै मैले तपाईँहरूको ध्यान आकर्षण गराएको छु। अब समय कस्तो थियो भन्दाखेरि होरा सूर्यकै होरामा शपथ लिनुभएको छ। असाध्य उत्कृष्ट राजपाट सम्हाल्दाखेरि सूर्य होरा नै हेर्नुपर्छ। राजकीय कार्य गर्दाखेरि सूर्य होरामा उहाँको शपथ भएको देखिन्छ। अनि दो घडी मुहुर्तमा बैराज नाम गरेको छ, यो पनि राज्याभिषेकको लागि राम्रो मानिन्छ। त्यसै गरी चौघडी चाहिँ उहाँको रोग बेला परेको छ। अलिकति अगाडि गएको भए अभिजित मुहुर्त हुन्थ्यो। अनि यहाँ चौघडीमा चाहिँ मेरो अध्ययनमा चाहिँ यहाँ रोग बेला परेको हुनाले स्वास्थ्यमा अलिकति प्रतिकूलताको सङ्केत गरेको छ। तर यहाँ शुक्रको स्थिति तुलामा मकरको लागि शुक्र मूल त्रिकोणाधिपति हुन्छ, केन्द्रमा छ, केन्द्र त्रिकोण राजयोग बनेको छ। यहाँनिर अरू सबै चिजहरू ठिक छ र उहाँको एउटै चौघडीमा रोग बेला टच गरेको छ, त्यसले गर्दा स्वास्थ्यमा अलिकति समस्याहरू दिनेछ। अब यसले के के काम गर्ला, कति लामो आयु यो जाला यहाँनिर छ। मैले आजको ओभरअल मुहुर्तको यहाँ विश्लेषण गरेर तपाईँहरूलाई भने यो कस्तो बनेको थियो, लग्न कस्तो बनेको थियो, त्यसको फल र प्रभाव कस्तो थियो। अनि लग्नाधिपति बुध एकादश स्थानमा लक्ष्मीनारायण योग बनेको जुन लग्नबाट बनेको छ, कन्या लग्नको अधिपति बुध हो, बुध एकादश स्थानमा लाभमा गएर लग्नेश लाभमा भयो भने भवन निधि नायक भनेर भन्ने हुन्छ। अनि उसको हातबाट चाहिँ सम्पन्न कार्यहरू धेरै चाहिँ आर्थिक सङ्कटबाट राष्ट्र बाहिर निस्किन्छ, अनि विदेशी अनुदानहरू प्राप्त हुन्छ, बुधले वाणिज्यमा वृद्धि हुन्छ, यी चिजहरू भन्छ। अब सबै चिजहरूको मैले समीक्षा गरेँ। अब यसले के के गर्छ भन्दा मित्रहरू, अब अगाडिको दिन कसैको अहमता घमण्ड मतिभ्रष्ट भएन भने अगाडिको दिन यसले धेरै ठक्कर हन्डर र सत्ताकै पछाडिपट्टि राजनीति घुमिराखेको कति वर्ष भइसक्यो तपाईँ हामीले देखेका छौँ दशकौँदेखि। र अब त्यहाँबाट बाहिर निस्केर राज्य र राष्ट्रको जनताको निमित्त जनताको लागि कसम खानुभएको छ, शपथ लिनुभएको छ, जनता र राष्ट्रको लागि काम गर्ने बेला, गरेर देखाउने बेला, इतिहास कायम गर्ने बेला केपी शर्मा ओलीजीको लागि आएको छ र उहाँको अन्तिम साढे साती पनि चलिराखेको छ। साढे साती शनि उहाँको लागि चाहिँ यो रिटर्न दिनेवाला छ। त्यसैले गर्दा अब यो केपी शर्मा ओलीजीको समय मेरो अध्ययनमा 2025 साल विक्रम सम्वत हाम्रो जुन छ 2082 सालको अन्तिमसम्म, 82 सालको अन्तिमसम्म उहाँको फेभरमा, 25 सालको मध्यसम्म जुनको समयसम्म पनि उहाँको एकदमै राम्रो देखिएको छ। र त्योभन्दा अगाडिको पनि देवगुरु बृहस्पति उहाँको राशिदेखि लाभ भावमा नै हुन्छ। किनभने 2025मा, अहिले 24मा वृषमा छ, मकर कुम्भ 5मा छ, त्यतिखेर छैटौँमा 2025को जुन ऊ हुन्छ अथवा 82 सालमा देवगुरु बृहस्पति अलिकति विपरीत छैटौँमा गएर बिमारी स्वास्थ्यको समस्या आउन सक्छ। तर अगाडि गएपछि केन्द्रमा हंस नाम गरेको राजयोग पुनः 26 सालमा उहाँले प्राप्त गर्नुहुन्छ र केपी शर्मा ओलीजीको यो राजनीतिको यात्रा यहाँसम्मको देखिन्छ। अब यसले के के गर्छ भन्दा केपी शर्मा ओलीको समयमा इतिहास कायम गर्ने दुईटा अवसरहरू छ। संविधान संशोधन हुन्छ र यसले हिन्दू राज्य कायम गर्ने एजेन्डा अगाडि ल्याउन सक्छ र यो विषयहरू जन्म लिन्छ, उहाँको कार्यकालमा चर्चाको विषय बन्छ र यसले कोर्स सुरु गर्दछ। अनि अगाडिको लागि प्रदेश आवश्यकता हो कि होइन भन्ने विषयतिर राजनीति एकपटक केन्द्रित हुन्छ र यो दुईटा कामले राज्यमा एकपटक, राष्ट्रमा एकपटक उहाँले वा पाउने र करेक्सन गरेर आफूले राष्ट्रवादी केपी शर्मा ओली अप्ठ्यारो अवस्थाबाट राजनीतिलाई अगाडि गतिशील गराउने केपी शर्मा ओली अनि कङ्ग्रेस जस्तो पार्टीसँग पनि उहाँले सहकार्य गरेर राष्ट्रलाई निकास दिनलाई गिर्जाबाबु पछिको एउटा दोस्रो महारथी बनेर आफूलाई ऐतिहासिक महापुरुष बनाउने एउटा अवसर उहाँको हातमा गएको छ। र आजको दिन जुन शपथको समय र आजको दिन जुन थियो, उहाँले शपथ लिएको, कार्यभार सम्हालेको अनि उहाँले आफ्नो उसमा चाहिँ सबै उहरू मन्त्रीमण्डल विस्तार गराएको यो समय असाध्यै अनुकूल समयमा उहाँले गर्नुभएको छ, ज्योतिषको एकोर्डिङ गर्नुभएको छ। र यसको लागि अब हामीले केही न केही सुधार, सधैँभरि निराश होइन, अब केही सुधारको थालनी हुनेछ भने केही उदण्डताहरूको पनि जन्म हुनेछ। तर यसमा केपी शर्मा ओली र शेरबहादुरजी भएर ती उदण्डताहरूप्रति उदाउँदै केही त्यस्ता किसिमका उदण्डताहरूप्रति उहाँहरू निर्मम हुनुभयो भने र केही करेक्सनमा राष्ट्रहितको लागि योभन्दा पहिलाको इतिहास कोट्यायो भने त सबैको दुर्गन्धित छ, तर अब कायम गर्ने इतिहास सुगन्धित बनोस्। मेरो तपाईँ हाम्रो सबैको यही सदिच्छा र शुभकामना सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्दै आजको यस एपिसोडबाट म आज्ञा चाहन्छु। मित्रहरू, म भिडियोबाट बिदा लिनभन्दा पहिला मङ्सिरसम्म संविधान संशोधन हुन्छ भनेर मैले 3-3.5 महिना पहिलेको भिडियोमा तपाईँलाई जानकारी गराइसकेको छु र यो सरकार ढल्छ, संविधान संशोधनको कोर्स अगाडि आउँछ भनेको थिएँ। अब यही एजेन्डा लिएर यो सरकार आएको छ, तपाईँहरूको ध्यान आकर्षणको लागि मात्रै भनेको छु। अनि मित्रहरू, मैले केही गीतहरू अहिले तिजको गीतहरूदेखि केही गीती भिडियोहरू मैले असाध्यै संवेदनशील समयमा बनाएका गीती भिडियोहरू मैले अपलोड गरेको छु मेरो च्यानलमा। यस्तै रहेछ भाग्य भन्ने एउटा गीती भिडियो पनि मैले विमोचन गरिसकेको छु, तर अपलोड गरेको छैन। असाध्यै तपाईँको जीवनसँग मेल खानेवाला छ। अनि तिजको गीत अपलोड गरेको छु। प्लिज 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 मेरो हौसलाको लागि नयाँ तिजको गीत छ र मेरो पहिलो तिजको गीत हो मेरो। अनि मेरो हौसलाको लागि तिजको गीत असाध्यै हाम्रो संस्कार संस्कृति परम्परा र माटो र मौलिकतासँग जोडिएको तिजको गीत छ, असाध्यै राम्रो छ। अनि यो तिजको गीतलाई नछुटाइकन हेरिदिनुहोस्, सेयर गरिदिनुहोस् र यो भविष्यवाणीको भिडियो पनि तपाईँहरूले जन जनसम्म पुर्याउनुहोस्। मेरा पछिल्ला भिडियोहरूको समीक्षा पनि मैले तपाईँहरूबाट अपेक्षा गरेको छु। र भोलिको भिडियो साउन महिनाको महात्म्य, साउन महिनाको मासिक राशिफल अनि हाम्रो हरिशयनी एकादशी, चतुर्मासको प्रारम्भ, यी सबै चिजलाई समेटेर मैले भोलिको भिडियो लिएर आउनेछु। प्रतीक्षामा रहनुहोस् र यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् र मेरो प्लिज तिजको गीतको भिडियो अपलोड भएको छ, धेरैले मन पराइदिनु भएको छ, धेरै मिडियाकर्मी साथीहरूले कभरेज दिनुभएको छ। सबैप्रति मैले हार्दिक आभार व्यक्त गर्दछु र अझै धेरै मलाई माया गरिदिनुहोस्। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर अलमा दबाउनुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस्, मेरो च्यानलसँग जोडिनुहोस्। यो च्यानलले केवल केवल अनकन्डिसनल तपाईँलाई लाभ दिन्छ, ज्ञानको च्यानल हो, योबाट तपाईँले पछुताउनु पर्ने छैन। यति भन्दै आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। नमस्ते, नारायण, जय होस्।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।